सम्पूर्णमा नमस्कार। म मानबहादुर तामाङको तर्फबाट आज मिति 2082 साल साउन महिनाको 15 गते बिहिबारको दिन अहिले म भरतपुर महानगरपालिकाको केशरबाग भन्ने ठाउँमा चाहिँ आइसकेको छु र यहाँ खुल्ला एउटा चाहिँ व्यायामशाला पनि रहेछ। यसमा चाहिँ 9वटा अथवा 9 किसिमका चाहिँ सामग्रीहरू रहेछ र प्रत्येक सामग्रीहरू कसरी चलाउनु पर्छ सो कुरा म आफूले जाने बुझेसम्म हजुरहरूलाई चलाएर देखाउनेछु। ल, पहिलो सामग्री यो। र यो कसरी गर्ने रहेछ भने यसरी यहाँ टेक्ने र यसरी टेकेर फेरि यसरी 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 गर्ने। यसरी गर्दाखेरि यो ढाड कम्मरको कसरत हुने रहेछ र यहाँ चाहिँ दुईजना मानिसहरू सहिलेसँग खेल्न सकिने रहेछ। यो भयो व्यायामशालाको पहिलो सामग्री। अब दोस्रो सामग्रीपट्टि आउँ। दोस्रो सामग्री यो हो। यो माथि गाडीको स्टियरिङ जस्तो रहेछ अनि यहाँ तल चाहिँ बसेर यस्तो घुम्ने। अब यो पनि ढाड कम्मरको चाहिँ यसरी चाहिँ कसरत गर्न सकिन्छ र यहाँ चाहिँ एकै पटकमा यो तिनजना बसेर चाहिँ कसरत गर्न सकिने रहेछ। अब यो तेस्रो सामग्री हो। यो तेस्रो सामग्री, दोस्रो त्यो भइहाल्यो। तेस्रो चाहिँ कस्तो रहेछ, यसरी बस्ने अनि यो खुट्टा यसरी गर्ने अनि एक खुट्टाले यसरी प्रेस गरेर बल गरेर यसरी यसरी तान्ने। र यसबाट चाहिँ खास के रहेछ भन्दाखेरि यो नाडी, यो पाखुरा अलिकति प्रेस पर्ने रहेछ। के रहेछ यो? अब यो हो चौथो सामग्री। यो साइकलको सिट जस्तो रहेछ। यसरी हात समात्यो, खुट्टा दुईवटा यसरी राख्यो, यो यसरी, यो यसरी खुट्टाले यसरी धकेल्ने, धकेलेपछि धकेले पनि भयो, हातले यसरी ताने पनि भयो। ल ल, यो चाहिँ सहिलो रहेछ। अब आउनु यो चौथो सामग्री। यो चाहिँ दुईवटा हात पहिला यसरी समाउनुपर्छ, नत्र लड्छ। अनि दुईवटा खुट्टा यसरी टेकेर यो चाहिँ यसरी यो खुट्टाको कसरत गर्ने, यसरी यसरी पनि गर्न सकियो। अब यसरी यसरी दुईवटा यसरी नमिल्ने रहेछ, यसरी रहेछ, दौडे यसरी। यो चाहिँ यो पाँचौँ सामग्री हो यो। अब यो छैटौँ चाहिँ यो हो। यो चाहिँ खोइ कसरी हो अब जान्ने एउटा गुरुसँग सिक्न पाए हुन्थ्यो। मेरो बुझाइमा यो यसरी चलाउनु रहेछ। यसरी यसरी चलाउँदाखेरि यो जोर्नीहरू चाहिँ जाम भएको यो सहिलेसँग खुल्छ। यसरी नै हो। यो यसरी दायाँ बायाँ चलाउन सकिन्छ।
त्यो
यो छैटौँ सामग्री हो यो चाहिँ। यसमा चाहिँ दुईजना मानिसहरूले एकैचोटिमा कसरत गर्न सकिने रहेछ।
रोटी घुवा जस्तै
अब म जाँदैछु, यो हो यो खुल्ला व्यायामशालामा भएको यो सातौँ सामग्री हो। यो सातौँ नम्बरको सामग्री। यो चाहिँ अलिक अप्ठ्यारो छ। यसको लागि के गर्नुपर्छ भने यसरी बसेर यसरी सोझै यसरी चाहिँ सुत्नुपर्ने हुन्छ। यो ढाड कम्मर जिउ दुखेको यो नसा ससा भित्र दबेको सबै बाहिर निस्किन्छ। यो यसरी गर्ने र यसरी कसरी गर्दाखेरि यो पुरा पेटमा प्रेस पर्छ। यदि पेटमा चाहिँ बोसो लागेको छ भने यो बोसो पनि यो यसले पगाल्ने रहेछ।
भएन।
यो चाहिँ गाह्रो हुने रहेछ है, यो गर्नु पनि पर्छ यो।
यो राख्ने गर्नु
अब यो खुल्ला व्यायामशालाको यो आठौँ सामग्री, यो चाहिँ फेरि पहिला यतापट्टि समाउने।
ट्रेडमिल हो यो।
हजुर के भन्छ? ट्रेडमिल हो। ए ल ल ल, यो चाहिँ यसरी
यसले लेगको एक्सर्साइज हुन्छ।
यता हो
यसले लेगको एक्सर्साइज हुन्छ।
यसरी। ए ल, यो पनि मैले त्यति राम्रोसँग चलाउन जानिनँ, यो अलिक जान्ने गुरुसँग नै सिक्नुपर्ने रहेछ।
एउटा यहाँ बसिरहेको सानो बाबुले यसलाई ट्रेडमिल भन्यो, त्यही पनि हुनसक्छ।
त्यही हो।
अनि बाबु यो चाहिँ के हो नि, यो यसलाई के भन्छ?
ल, मैले यसलाई थाहा छैन भनेको।
यो व्यायामशालाको यो ट्रेडमिल भन्ने चाहिँ 8औं नम्बरको भयो भने यो अन्तिम यो
यो फ्लेक्सिबिलिटी मसिन, यो फ्लेक्सिबिलिटी मसिन हो।
जिम हो जिम।
यो।
9 नम्बरको भयो। यहाँ 9वटा सामग्री छ भन्ने कुरा मैले अघि नै भनिसकेको छु। यो चाहिँ यसरी बस्ने, यो चाहिँ यसरी गरेर पहिला यसरी धकाल्नु पर्नेछ, यसरी जोड लाउनु पर्ने पनि।
भरि
पत्ता हजारतिर
ओहो, यसरी
यसरी नै गर्न मिल्छ,
अहिले गुण निक्लेर भयो सत्तरी।
यस्तो होइन।
यसरी नै गर्न मिल्छ, अनि यसरी नै गर्न मिल्छ।
जे होस्, यो भरतपुर महानगरपालिकाको यो केशरबाग भन्ने ठाउँमा चाहिँ यो खुल्ला यो व्यायामशाला राखेको रहेछ र यसमा चाहिँ 9 किसिमका चाहिँ सामग्रीहरू चाहिँ राखेको रहेछ। सामग्रीहरू सबै राम्रा छन्। यो सामग्रीहरू प्रत्येक विद्यालयहरूमा राख्नुपर्ने देखिन्छ।
जिम हो जिम।
हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कुन्नी, भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको चाहिँ अपेक्षा राखेको छु। अब हजुरहरूले दिनुभएको सल्लाह सुझावले नै मलाई चाहिँ यो अगाडि बढ्नलाई थप हौसला मिल्दछ। हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, जीवनमा नयाँ नयाँ ठाउँ घुम्नुहोला, नयाँ नयाँ कुराहरू सिक्नुहोला, आफूले जाने बुझेका सिकेका कुराहरू अरूलाई पनि सिकाउने देखाउने गर्नुहोला। आजलाई म मानबहादुर तामाङ हजुरहरूबाट बिदा माग्छु।
ल, बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हस्त, नमस्कार, धन्यवाद।